मंसिर 10 र 21 को प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार तथा तिनका दलहरूले दैनिक रूपमा 5 देखि 10 लाख रुपैयाँसम्म खर्च गर्ने गरेका छन्। निर्वाचनमा जसरी पनि जित्ने अभियानमा रहेका उम्मेद्वारले दिनकै यतिका रकम खर्च गर्ने गरेको रहस्य बाहिर आएको हो। सरकार, उम्मेद्वार र व्यक्ति सबैको रकम निर्वाचनमा खर्च भइरहेको भन्दै नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले बैंक प्रणालीमा यसले कुनै असर नपारेको बताउनुहुन्छ। उहाँले निर्वाचनमा स्वाभाविक रूपमा खर्च बढ्ने भन्दै बैंकिङ सूचकको अवस्था चिन्ताजनक नभएको प्रश्न पार्नु भएको छ।
मुलुकमा निर्वाचन हुँदाखेरि खर्च बढ्नु स्वाभाविक हो। सरकारको पनि खर्च बढ्छ, व्यक्ति विशेष उम्मेदवारको पार्टीको पनि खर्च बढ्छ। तर हामी अब कन्टिन्युसली डेली नै बेसिसमा हेरेका हुन्छौँ, निक्षेप कर्जाको आकार प्रकार तरलताको स्थिति के छ भनेर हेर्दाखेरि त्यस्तो के एकदमै चिन्तित भइहाल्नुपर्ने स्थिति त्यस्तो इन्डिकेटरले देखाएको छैन।
निर्वाचनका क्रममा आक्रामक रूपले तडक भडक र तामझामका साथ भइरहेको खर्चका तुलनामा बैंक तथा वित्तीय संस्थाबाट रकम झिकिएको भने नपाइएको बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकको अञ्चल कार्यालयहरूले पनि निर्वाचनका समयमा बैंकहरूबाट बढी रकम माग नभएको जनाइरहेका छन्। त्यसो त बैंकहरूले निर्वाचनका बेला रकम अभाव होला कि भनेर नोट कोषमा रकम थपे पनि सोचे अनुरूपको रकम नझिकिएको बैंकहरूले बताएका छन्। प्रवक्ता पौडेलले बैंकिङ प्रणाली भन्दा बाहिर रहेका रकम निर्वाचनका बेला आएका हुन सक्ने भन्दै बैंकले कर्जा निक्षेपको स्थिति, रकम झिकेको स्थिति, अवस्था अरू बेला र अहिलेको बेला उतार चढाव नआएको बताउनुहुन्छ।
ब्याङ्किङ च्यानलभन्दा बाहिर रहेको पैसा हो, त्यो पैसाहरू पनि यो चुनावको सिलसिलामा प्रयोग भएको हुनसक्छ, हुनुपर्छ। तर ब्याङ्कको ओभरअल कर्जाको स्थिति, निक्षेपको स्थिति, विड्रलको स्थिति, लिक्विडिटीको पोजिसन हेर्दाखेरि त्यस्तो चाहिँ अरू बेलाको र अहिलेको बेलाकोमा एकदम धेरै ठुलो उतार चढाव आएको चाहिँ हामीले देखेका छैनौँ।
बैंक तथा वित्तीय संस्थामा बचत भएका बढी रकम राष्ट्र बैंकको ढुकुटीमा जम्मा हुने गर्दछ। आफूसँग रकम अभाव हुँदा राष्ट्र बैंकबाट झिकेर लैजाने गर्दछन्। बैंकले कारोबारको आयतन मूल्याङ्कन गरी केही रकम आफ्नै ढुकुटीमा राख्ने गरेका छन्। राष्ट्र बैंकका अनुसार जसरी निर्वाचनका बेलामा बजारमा नगद प्रवाह बढेको देखिन्छ, त्यही अनुरूप बैंकबाट भुक्तानी भने भएको छैन। बैंकले निर्वाचनमा राजनैतिक दल र उम्मेद्वारहरूले गरिरहेको खर्चको 30% मात्र बैंकिङ प्रणालीबाट भएको अनुमान गरेको छ। यसकारण पनि भन्न सकिन्छ कि झण्डै 70% नगद सोझै बजारमा गइरहेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।